नमस्कार, दैनिक नेपालको दिनभर समाचारमा स्वागत छ। म सुनिल तिमल्सिना। संस्कृतिमा नेपाली धनी रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली लगायतद्वारा अमेरिकी पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधनप्रति दुःख व्यक्त। प्रधानमन्त्री ओली देशकै सबैभन्दा धेरै जाली, झेली र बेइमान भएको प्रचण्डको आरोप। आगामी बुधबार भीम रावलले नयाँ पार्टी घोषणा गर्ने, पार्टी गैर कम्युनिस्ट हुने। माओवादीलाई सेरा दरबारसँग जोडेर गलत प्रचार गरिएको र जग्गा तुरन्त फिर्ता ल्याउनुपर्ने अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको माग। एकताका लागि एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र वामदेव गौतम बीच भेटवार्ता, एकताको लागि सकारात्मक। एकीकृत समाजवादीमा प्रवेश गर्ने सम्भावना जीवितै रहेको वामदेव गौतमको भनाई। उच्च अदालत पाटनद्वारा चिनियासँग मिलेर सुन तस्करीको गिरोह सञ्चालन गरेको र वालेट कम्पनीहरू नै खडा गरी रकम ओसार पसार गरेको आरोप लागेका सबै नेपाली अभियुक्तलाई धरोटीमा छोड्न आदेश। साई स्वागत सहकारी ठगी प्रकरणमा पक्राउ परेका पूर्व अध्यक्ष Bharatmani Jangam good for payment cheque दिएर रिहा। नेपाल र चीनका विश्वविद्यालयबीच सहकार्य सम्झौता। साउदीबाट आएका थप एकजना नेपालीमा मङ्कीपक्स पुष्टि। सुनसरीको धरान स्थित एक चर्चमा नाटक देखाउने भन्दै बालिकाको नाङ्गो भिडियो बनाएको भनी जिल्ला प्रशासन कार्यालय सुनसरीमा उजुरी। रुसले दुर्घटनावश अजरबैजान एयरलाइन्समाथि प्रहार गर्दा जहाज दुर्घटना भएको अजरबैजानी राष्ट्रपतिको भनाई। अमेरिकाका पूर्व राष्ट्रपति जिम्मी कार्टरको निधन। चर्च बोइज युनाइटेडलाई लगातार दोस्रो पटक फाल्गुनन्द फुटबल प्रतियोगिताको उपाधि। पेनाल्टी सुटआउटमा मच्छिन्द्र क्लब 5-4 ले पराजित। विस्तृत समाचारका लागि दैनिकनेपाल.com लगइन गर्नुहोला। आजका लागि दैनिक नेपालको दिनभर समाचारबाट बिदा दिनुहोस्। नमस्कार।